किन स्याड भएको रे?
ओके।
पैसा नभएर स्याड भएको नि। ब्रेकअप भएर स्याड हुने दिन गयो मेरो माया।
सही सही, ब्रेकअप भएर स्याड हुने दिन गयो अब, एकदम सही हो यार।
ऐ केटी, हिजो क्लासमा के भयो थाहा पाइस्?
आम्मा, के भयो? मैले थाहा पाइनँ त।
त साली रनलाई के थाहा हुन्थ्यो त, खालि पढ्नमा मात्र ध्यान हुन्छ।
के भयो भन्न?
हिजो त्यो रिते थिएन हो, त्यो लडेर त्यसको अलिकता अम्लामा के यति पिटिक्क काटेछ नि, धेरै रगत पनि आएको होइन। पछाडिबाट त्यो रामे आएर रुमाल च्यातेर त्यसको अम्लामा बाँधिदिएको भए आमामामा लबस्ता र लबस्ता लाज पनि नभएका है।
हो।
छ्या,
ओके।
आम्मा हो, टुरु लभ।
यत्रो हुन्छ टुटुला। त्यसको आमालाई गएर भनिदिनुपर्छ, हिँड्जाउँ भन्ने हो फेरि छोरी त।
अँ, जाउँ जाउँ, हिँड हिँड जाउँ।
अति यिनीहरूले गर्छन् यार।
नमस्ते हुनेवाला पुई बुढो।
ओके।
श्रीमती चाहिँ ए हो हुनेवाला हैन, टलमा टल, फिटनेसमा भेरी फिटनेस।
ओके।
अब पढाइकै कुरा गरौँ भने कालो अक्षर भैँसी बराबर, अब जागिरकै कुरा गरौँ भने खायो भात आयो पात, हैन, यस्तै छन्।
सही। अति लास्टै हँसायो यार यिनीहरूले।
ओहो, मसँग बिहे गर्नु नमानेको होइन? देखिस् स्याम्पूको साहु मानेको भए टाउको मायाल प्लातलुत जान्थेन। यहाँ हेर मलाई कस्तो रहेछ अहिले म। साहु साहु हो साहु।
ए स्याम्पूको साउ केटोले दियो यार, अहिले चाहिँ सही दिएको ल।
पराईको घाम अल्छी लागे शर्मिला घुम्न जाऊँ, अनि खानुपर्छ आइसक्रिम तिमी र म ल्याम ल्याम।
लु अति यार, अति बुच्चेले पनि कडा गर्छ यस।
1 2 go start. Yes.
अति यार चस्मा उडाइदिएछ लु। ज्ञानु अरे।
कुशल भुर्तेल, तेलो के तेल, तोरीको तेल, Kushal Bhurtel. Thank you so much.
अति हँसाउँछन् केटाहरूले, गर्छन् जे होस्, आज पिटिरहेछन् मजाले। ल के हो फेरि यस्तो कडा पो आयो त यार, बबाल आयो यार, बबाल यिनीहरू।
तैँ घिच न, तैँ घिच, तैँ घिच, तैँ घिच।
एक टुक्रा मात्र के खाएको थिएँ अरे।
त घिच्न नपाएको, खानै नपाएको, तैँले देख्नै नपाएको रहेछ। कहिले जिन्दगीमा देखेकै रहेछ तैँले।
देखेर रहेछ अरे, सही यार।
ल हेर्नुहोस् यहाँ कति राम्रो छ यो, यस्तो राम्रो को बनाउँछ?
ल के हो फेरि यो? आयो है कटन सेट अरे।
भुनी भुनी नाक्ला हुन्छ हजुर। ल हेर्नुहोस् यहाँ यस्तो हुन्छ, यसलाई यो कटनको हेर्नुहोस् है, यस्तो हुन्छ।
बाबै फेरि के गरेको नि यस्तो,
यो चाहिँ माथिको यसैको सेट हो, यो जत्रोलाई पनि मिल्छ।
लास्ट कडा पो आयो त्यहाँ।
पछाडि इलास्टिक हुन्छ, अगाडि यसरी बाँध्यो, झट्ट लाएर लेडिजहरूले लगाएर यता भुनी भुनी नाक्ला हुन्छ हजुर।
ल
कि यस्तो एउटा सेट भयो, यस्तो अर्को सेट छ, यो सेट छ, यो सेट छ, यस्तो धेरै।
ल दामी छ बुढाले व्यापार चाहिँ सही गर्ने पर्यो है। ल बुढाको व्यापार ट्याक्टिस चाहिँ खडा कडा।
हजुर हजुर।
मलाई उहाँ सरले कसरी हान्नुभयो?
ल
उहाँले किन पार्वती?
आज मैले पैसा ल्याएको थिएँ, अनि तपाईँ भागेर मैले चाउचाउ खाएको, अनि हान्नुभयो।
अँ अँ
बिचार
कठै। अनि जङ्क फुड खाने नि त सानो।
हजुरले कस्तो हुनुहुँदो रहेछ, बोल्दिनँ, कस्तो जङ्क फुड खानु नआउने हो।
जङ्क फुड खाने होइन त, अनि घर मम्मीलाई पकाएको ल्याइदिउ भन्ने हो त, पकाइदिनु म घर लैजान्छु भन्ने हो त।
मम्मी हुनुहुन्थेन।
ए अहो, हेलो सुमनजी, हान्ने हो र पार्वतीलाई? नान्ने नान्ने होइन, अब हान्नु म नान्ने भन्छु, नान्ने भन्छु। नरौ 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 नरौ।
बिचरा बुझ्ने अति क्युट रहेछ यार नानी बिचरा यार।
तपाईँ त खर्लप्पै दुब्लाउनु भयो त बुढो।
खास भन्ने हो भने डाइटिङ गरे हो। कामले मार हाने थाहा छ मलाई, दुब्लाउँदैन त मान्छे, कम गाह्रो छ मलाई।
डाइटिङ।
मेरो व्यथा कसले बुझेको छ र?
त्यही त
ए बुढो, शनिबार र आइतबार तपाईँ फ्री होइन?
शनिबार र आइतबार हो,
के गर्ने विचार छ त?
5 दिन लोज परे हुन्छ, रिल्याक्स गर्ने नि।
रिल्याक्स गर्न आऊ यहाँ।
यहाँ त होइन,
शनिबार र आइतबार भने कि?
रिल्याक्स गर्न आएको।
म जान्न। काममा जा भन्न खोजेँ होला, म जान्न।
पैसो बुढो पैसो।
जान्छु, म जान्छु, ल म जान्छु, पैसो जान्छु।
जान्छु ल।
कति गिलास बनाउने हो भात?
अब भोलि काममा पनि लानु पर्यो, तिमीले पनि खाने होला, 4-5 ग्लास हाल न।
ल हेर, मासु बनाउनलाई तयार भएर बस्नु भएको रहेछ।
मैले बनाउने, म थाकेर लोदान्स भएर मान्छेले यहाँ पकाइरहन्छ। खुर्कुर पकाउनु, त्यो दिनभरि सुतेर बसेको नि।
एक दिन छुट्टी हुन्छ, रिल्याक्स गर्न पाउँदैन। खुरुक्क पकाउनु। भात मैले बनाएँ, तरकारी बनाउनु त्यहाँ।
त्यही त, भात पकाए ठुलै काम गरेछौ तिमीले, बरु मै भात पकाउँथेँ नि, तरकारी तिमी बनाऊ। अब आज घुम्न जाने हो, हेर
अलि सान्चोले बोल्नु न, अरूलाई डिस्टर्ब हुन्छ।
म्यासेज गरौँ, म्यासेज
अति यार, अति यिनीहरूको
किन यहाँ आउँछ?
बिजोग छ केटो। पैसोले जिन्दगी झिरिप बनाइसक्यो यता केटोको। गाह्रो छ विदेश भन्नु मात्रै छ केटा, गाह्रो छ।
ढुकुरमा टोपी लगाएर सम्भोग गर्दाखेरि मान्छेलाई, पुरुषहरूलाई क्यान्सर देखिने सम्भावना देखियो रे।
लुजा।
मृगौला र अण्डकोशमा क्यान्सर देखिने सम्भावना छ भनेर चाहिँ पर्यावरण संरक्षणको एक स्रोतले जनाएको छ साथीहरू। ल अब भयो, के बोल्न लाग्यो यो तिखे बैरागी भनेर अचम्म मान्नु पर्दैन, अलि राम्रोसँग कुरो बुझ्नु होला।
लुजा खत्तम पार्ने त।
ढुकुरमा टोपी लगाएर सम्भोग गर्नेहरू, सम्भोग भने त बुझ्नुहुन्छ नि, सम्भोग के हो, त्यो सम्भोग गर्नेहरू होसियार, क्यान्सर लाग्ने सम्भावना छ भनेर एउटा स्रोतले जनाएको छ।
ओके। लुजा।
विश्वका प्रसिद्ध टोपी बनाउने कम्पनीहरूले त्यो टोपीमा विभिन्न किसिमका धेरै थरीका रसायनहरू प्रयोग गर्दो रहेछन्। त्यो रसायनले मान्छेलाई, पुरुषलाई बाँझोपन बनाउने अनि अण्डकोशमा क्यान्सर बनाउने त्यस्ता हानिकारक काम गर्दो रहेछ रे साथीहरू।
ओके।
ल हेर्नुहोस् त, अब भयो।
सही होला।
अब यति भनेपछि अब तपाईँहरूले के भन्नु छ? हामी जताबाट भए पनि आखिर मर्ने त हो। कसै कसैले त भन्नुभयो साथीहरू, बरु यो HIV AIDS लाग्नुभन्दा क्यान्सरै लागोस्, तर यो टोपी लगाउन चाहिँ छोडिन भनेर पनि भन्नुभएको छ।
ओके। ओके।
अचम्म लाग्ला साथीहरू।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र आफ्नै यस्तै खालको अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने नि च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।